भने त्यही हुनुपर्ने। मलाई बुझ्ने कोही छ? बच्चैदेखि मलाई सिकायो, तँ छोरी हो, चुप लागेर बस, धेरै नबोल, छोरी भएर बोल्ने होइन, सहने हो। म छोरी भएर नै होला स्वतन्त्र भएर उठ्न खोज्दा मेरो पखेटा काटिदिए। मैले बच्चादेखि सधैँ आमाको अँगालो खोजेँ, तर आमाले छोरीको होइन छोराको मात्र अँगालो खोज्नुभयो। मैले त्यो अँगालोको माया शिशिरको अँगालोबाट पाएको थिएँ, तर त्यसले पनि मलाई आफ्नो स्वार्थ पुरा गर्न खेलौना नै बनायो। कसैले पनि एकपल्ट सोधेर मलाई तँलाई पनि दुख्छ भनेर। म पनि त मान्छे हो, मलाई पनि त पीडा हुन्छ, मलाई पनि त दुख्छ। सधैँ अरूको लागि बाँचे, तर आफ्नो लागि कहिले पनि बाँच्न पाइनँ। सधैँ अरूको खुसीको लागि हाँसे, तर
भिडियो हेर्नुभयो नि गाइस, लु सब्सक्राइब गरिदिनु त्यसो भए है मेरो च्यानललाई पनि। र यसको फुल भिडियो हेर्नलाई प्रेम कथा भनेर सर्च गरेर हेर्नु होला है। सिरियल एकदम दामी छ र मजा आउँछ, एकदम कथा व्यथा सबै राम्रो छ।